Hello friend, welcome back my new vlog. सन्चै हुन्छ होला सबैजना। आज चाहिँ म ओखलढुङ्गा आएको छु होइन। बिहान 4 बजे उठेर गाडी चढेर चाहिँ ओखलढुङ्गा आएको। अनि यो सुमोमा चाहिँ नेपालसम्मको यात्रा गर्न लागेको छौँ। अनि यहाँ बसेको 2 घन्टा भइसक्यो, यत्तिकै बोरिङ भइरहेछ। अब कतिखेर भाइ लिएर आउँछ होइन, अब त्यहाँ उसको प्यासेन्जर सबै आइपुगेको छैन अरे, त्यही भएर हामी कुरिरहेका छौँ। अनि यहाँ मोबाइलमा चार्ज पनि सकिन लागेको छ, एकछिन चार्ज गर्नु पऱ्यो भनेर निस्केको होइन। अनि आजको हाम्रो भ्लग यस्तै उस्तै रहनेछ साथीहरू, किप वाचिङ। यो चाहिँ ओखलढुङ्गाको रमाइलो डाँडा हो साथीहरू होइन।
मलाई सुराको इलास्टिकले दुखायो।
यो चाहिँ रुम्जाटारपट्टि जाने बाटो भयो। यहाँ म्याडम हुनुहुन्छ, मुसु मुसु हाँसिरहनु भएको छ। उहाँलाई लिएर चाहिँ म काठमाडौँ जाँदैछु आज। पहिला पहिला अब नेपाल हिँडेको भन्नुहुन्थ्यो हाम्रो बाबाहरूले होइन। अब गाडी चढाउनु लास्टै डर लाग्छ कि, धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ। त्यही भएकोले चाहिँ अझ यहाँ ड्राइभरले बोलाइसक्नु भएको छ छिटो जाउँ भनेर। अब यहाँ हाम्रो गाडी यहाँ रेडी छ। ल आज हाम्रो यो गाडीमा चढ्नुहुने सबैको, हामी सबैको यात्रा सफल रहोस् होइन त।
हो, सबैलाई शुभ यात्रा।
अहिले चाहिँ हामी फाइनल्ली यो माने भन्ज्याङ आइपुगेको छौँ। माने भन्ज्याङ बजार। ड्राइभर चाहिँ यहाँनिर पुलिस बिट छ, त्यहाँनिर इन्ट्री गराउनु गएको छ, त्यही भएर हामी चाहिँ यसो फ्रेस हुन निक्लेको। हामी चाहिँ अहिले घुर्मी आइपुगेको छौँ। अनि अब यहाँनिर चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। खाना खानको लागि अब धेरै भोक लागेको छ। यो होटलमा बसेर पुरै खाना खाने हो। खाना खाने होइन त, यहाँ आउनु। मेरो भ्लग हेरिराख्नु हुने दाई हुनुहुन्छ। हामी सबैजना मिलेर आज काठमाडौँ जाँदैछौँ। अब यहाँ खाना खानुपर्ने हुन्छ घुर्मीको होटलमा, ड्याङ ड्याङ पारेर होइन। हामी चाहिँ खाना खाँदैछौँ साथीहरू। यहाँ ड्राइभरले चाहिँ ओखलढुङ्गेले होटलमा ल्याइदिएर छोड्दैछ। खाना कस्तो खुवाउँछ भन्ने थियो, बाटोमा प्रायः खानाहरू नमिठो हुन्छ होइन, यस एकदम मिठो टेस्टी खतरा लाग्यो। हाम्रो खैरे टोलीहरू चाहिँ घुमाउने हिँड्ने हाम्रो गाइडहरू हुँदो रहेछ। यहाँको खाना एकदम मिठो भनेको होइन, उहाँहरू हाँसिरहनु भएको थियो। मिठोलाई मिठै भन्नु पऱ्यो होइन, नभए यतिको खाना चाहिँ बाटोमा खान पाइँदैन। एकदम फ्रेस राम्रो लाग्यो। ठिक छ नि त खाना। हेलो फ्रेन्ड, अहिले चाहिँ हामी खुर्कोट बजार आइसकेको छौँ। यहाँनिर चाहिँ अब यो चेकिङ के भन्छ, यहाँनिर इन्ट्री गराएर जानुपर्ने छ गाडी। अनि यो इन्ट्री गराएर जाने बेलामा चाहिँ अब यो गाडीहरूको यति धेरै भिड छ होइन। यहाँनिर अब हामी यसो यहाँनिर फलफुल खानेकुरा भयो। यो टाइममा चाहिँ अब रेस्ट गर्दै गर्नुपर्ने हुन्छ हामी होइन। यहाँ दिदीको पनि बिक्री गरिदियो 180 को होइन, 100 रुपियाँ प्लेट दिनु हुँदो रहेछ, डिस्काउन्ट सहित 180। अहिले चाहिँ हामी राते डाँडा आइपुग्न लागिसकेको छौँ। यो चाहिँ हामी ओखलढुङ्गा टु नेपाल भनौँ न होइन, काठमाडौँ केटिएम जाने क्रममा चाहिँ आउने बाटोमा पर्छ। यो साथीहरूले जोक गर्दै थियो कि यो चाहिँ राजेश हमाल दाईले चाहिँ पान खाएर थुक्दाखेरि चाहिँ डाँडा रातै भएको अरे भनेर चाहिँ होइन यस्तै यस्तै गफ गर्दै थियो साथीहरूले। अनि यहाँ ड्राइभरलाई यहाँनिर बसेर चाहिँ हामीले अब फोटो खिच्नुपर्छ, यहाँनिर रोक्दिनँ है भनेको ड्राइभरलाई होइन, हामी बरु बिस्तारै जाने नरोकिकन जाने भनेर चाहिँ एकदम सेफ राइड गरिरहेको थियो। त्यही भएर यहाँनिर हामी झरेनौँ। त्यही भएर तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले गाडीबाटै यो भिडियो खिचेको छु होइन। कस्तो साथीहरू भन्नु कमेन्ट गर्नुहोस् त। हाम्रो महानायकले चाहिँ पान खाएर थुक्दा यस्तो भएको अरे रातै, यो चाहिँ जोक चाहिँ साथी, फेरि यो चाहिँ रियल नसम्झिनु होला। खुर्कोटबाट यता काठमाडौँपट्टि आउँदै गर्दाखेरि चाहिँ अब यो बाटो त्यति धेरै अप्ठ्यारो छ होइन, टर्निङै टर्निङ छ। अनि प्रायः हामी त अब प्रायः बाइकमा हिँड्ने बानी थियो मेरो पहिला पहिला। अनि पछिल्लो समय चाहिँ अहिले ढाड दुख्छ कि गाडीमा नहिँडौँ भनौँ, फेरि अब अरूको भरै लाग्दैन, आफ्नै ड्राइभ गर्ने बानी भएपछि यति अरूको भरै नलाग्ने कि। अनि गाडीमा हिँड्नै मन लाग्दैन खास चाहिँ, तर बाध्यता भनौँ न, ढाड दुख्छ गाडीमा हिँड्नु पऱ्यो। अनि यहाँ यस्तो टर्निङ छ, यस्तो डर लाग्छ होइन, यो टर्निङै टर्निङ टर्निङै टर्निङ छ, यति धेरै छ होइन, जिगज्याग क्या। अनि गाडीहरू पनि त्यत्रो हकाउन मिल्दैन। जस आजसम्मकै काठमाडौँ आउँदाखेरि सेफ राइड गर्ने गुरुजीसँग आएको छौँ, त्यो भएर ढुक्क छ। नत्र अब यतिको सेफ राइड गर्ने गुरुजी चाहिँ अहिलेसम्म मैले भेटेको थिइनँ। अब फर्किँदाखेरि पनि उहाँकै फर्किनु पर्ला फेरि। हामी अब यो अर्को एकदम युनिक ठाउँमा आइसकेको छ होइन। यहाँ चाहिँ ऐनै ऐना छ। यो चाहिँ अब नेपालमै यो फर्स्ट ठाउँ होला क्या, यस्तो कहीँ पनि चाहिँ विश्वमै भनौँ न कहीँ छैन होला यस्तो खालको चाहिँ। यहाँ चाहिँ ऐना यति धेरै छ, यति धेरै छ होइन। यो वालभरि, यो मन्दिरको वरिपरि वालमै सबै क्या ऐनै ऐना छ। पहिला हामी सानो सानोमा यतातिर यो अलिक धेरै पहिला भनौँ न काठमाडौँ आउँदा आऊ जाँदा आउँदा यो बाटो भर्खर बन्दाखेरि यहाँनिर यो ऐनाहरू थिएन। अहिले चाहिँ जम्मै ऐनै ऐना हेर्नु न। त्यतिखेर अनि अलिक पछि समयमा चाहिँ 8-10 वटा, 20-25 वटा, 40-50 वटा यस्तै हुँदै गएको थियो।
अहिले त यति धेरै भइसकेछ त।
अहिले यहाँ वरदेखि परसम्म यो ऐना चाहिँ अब कसले राखिदियो होइन। यहाँ पहिला पहिला चाहिँ गाडी एक्सिडेन्ट हुँदाखेरि चाहिँ यो ऐना गाडी ऐना फुट्ने यस्तै के के भएकोले चाहिँ अनि त्यो मन्दिरमा चाहिँ ऐना चढाएर हिँडेको थियो अरे।
मलाई त पहिला त उनै लागेको थिएन हौ, यति अहिले त यति धेरै भइसकेछ।
त्यही भएर अर्कोले अर्कोले गर्दा गर्दा यस्तो भएछ क्या। यो चाहिँ के एउटाले बिगारो शाखा पिरायो कि के भन्छ नि, त्यस्तै के भयो चाहिँ होइन, यस्तै छ साथीहरू यहाँनिर चाहिँ। हामी चाहिँ फाइनल्ली नेपाल आइपुगिसकेको छौँ होइन। एकदम गाडीहरूको एकदम एक्सिडेन्ट भइरहने क्रमले गर्दाखेरि चाहिँ गाडी चढ्नु पनि एकदम डर लाग्ने, अनि यत्तिकै मन ढुक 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 भइरहेको थियो, बल्ल ढुक्क भयो। अनि यहाँसँग राम्रैसँग ड्राइभर भाइ एकदम राम्रो रहेछ, एकदम सेफ ड्राइभ गरेर यहाँसम्म ल्याइ पुऱ्याइदियो। अनि भाइले यहाँ हामीलाई झारिदिइसकेको छ, हामी यहाँनिर ओर्लिसकेका छौँ। अब हाम्रो गन्तव्य यहीँसम्म हो होइन, हाम्रो गन्तव्यमा हामी आइसकेको छ। अनि म चाहिँ नेपाल आएको छु साथीहरू, तपाईँहरू यता कोही हुनुहुन्छ भने यसो तल कमेन्ट गरौँ, नम्बर पनि पिन गर्नु होला होइन, यसो कन्ट्याक्ट गरेर भेटघाट गर्नुपर्छ। तपाईँहरूले मेरो अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै अहिले म बिदा चाहन्छु। नमस्ते, बाई बाई।